पछिल्लो समय एन्जाइटीको समस्या बढ्दो छ। आफ्नो सोचाइलाई व्यवस्थापन गर्न नसक्दा धेरै मानिसहरूलाई एन्जाइटी हुने गर्दछ। सोचाइलाई नियन्त्रण गर्न नसक्दा त्यसले बिस्तारै व्यवहारमा असर गर्दै जान्छ, जसको कारण मानिसको जीवन डामाडोल बन्न पुग्दछ। कतिपय अवस्थामा मानिसमा सम्बन्धको एन्जाइटी हुने गर्दछ। सम्बन्धमा आएको फेरबदललाई सहज रूपमा लिन नसक्दा एन्जाइटीको अवस्था सिर्जना हुने गर्छ। एन्जाइटीहरू बढ्दै गएमा यसले सम्बन्धमा नकारात्मक असर पुर्याउँछ। एन्जाइटीकै कारणले मानिसहरू एक अर्कासँग बोल्न समेत डराउने स्थिति सिर्जना हुन्छ। तर सम्बन्धलाई सहज रूपमा लिन सकेमा एन्जाइटीलाई हटाई सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सकिने मनोविश्लेषकहरू बताउँछन्। सम्बन्धमा हुने एन्जाइटी हटाउन के गर्ने? एक अर्काको कामको प्रभाव। सबैभन्दा पहिले धेरैको एन्जाइटी वा चिन्ता भनेको हामीले गरेको कार्यहरूले अरूलाई कसरी असर गर्छ भन्ने हुन्छ, किनभने सहानुभूति र विचार स्वस्थ सम्बन्धको कारकहरू हुन्। तर यो बुझ्न अत्यन्तै आवश्यक रहेको हुन्छ कि हामीले गरेका कार्यको निरन्तर विश्लेषणको कारण हामी अत्याधिक तनावमा पर्नु हुँदैन। हाम्रो व्यवहारको सम्भावित प्रभाव बारेमा सचेत हुनु आवश्यक हुन्छ, तर सन्तुलन कायम गर्न सक्नुपर्दछ। हामीले आफूलाई अत्यधिक चिन्ताको बोझमा राख्नु हुँदैन। आफ्नो पार्टनरसँग खुलेर सबै कुरा गर्ने। जुन कुरासँग तपाईलाई एन्जाइटी भइरहेको छ त्यसको बारेमा खुलेर कुरा गर्नुपर्छ। जब हामी आफ्नो भावना र डरहरूको बारेमा खुलेर कुरा गर्छौँ तब यसले पार्टनरबीच गहिरो समझदारीको स्थिति सिर्जना गर्छ। व्यक्तिगत वृद्धिको बारेमा सोच्ने। एक स्वस्थ सम्बन्धको लागि व्यक्तिगत सोचाइ र आत्मसुधार गर्न आवश्यक हुन्छ। जब सम्बन्धमा रहेका दुईजना आफूलाई सुधार गर्न प्रतिबद्ध हुन्छन् भने यसले सकारात्मक वातावरणको सिर्जना गर्दछ, जहाँ सम्बन्ध विकासलाई उत्प्रेरित र समर्थन गरिन्छ। आफूलाई राम्रो बनाउँदा हामीले व्यक्तिगत रूपमा मात्र फाइदा नभएर यसले सम्बन्धलाई मजबुत पनि बनाउँछ। जब हामी व्यक्तिगत विकासको लागि काम गर्छौँ, हामी थप सचेत र भावनात्मक रूपमा परिपक्व हुन्छौँ, साथै सम्बन्ध पनि सुमधुर हुने गर्छ। विगतबाट सम्बन्ध प्रभावित हुने डर। विगतको अनुभवको प्रभावले आघात भएका अनुभवहरूले हाम्रो सम्बन्धलाई महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। हाम्रो विगतले कस्तो आकार दिएको छ र कुनै पनि सम्बन्ध नभएका मुद्दाहरूको बारेमा कुरा गर्नु भनेको तिनीहरूको वर्तमान सम्बन्धमा प्रभाव पार्नु हो, जसका कारण सम्बन्धमा खलल पुग्ने गर्दछ। यसरी विगतका अनुभवहरूमा पश्चाताप गर्ने भन्दा पनि त्यसबाट पाठ सिकेर आगामी दिनलाई राम्रो बनाउन लागेमा सम्बन्धमा सुधार आउँछ। सम्बन्धको बारेमा अनावश्यक चिन्ता। सम्बन्धमा दुवै पार्टनरले सुरक्षित महसुस गर्नु आवश्यक रहेको हुन्छ। अनिश्चितता वा अस्पष्टताको डरले चिन्ता र असुरक्षा निम्त्याउन सक्छ। त्यसैले सम्बन्धको प्रकृतिमा स्पष्ट र पारस्परिक सहमतिले सुरक्षाको भावना प्रदान गर्न सक्छ। सम्बन्धमा स्पष्टताले विश्राम, स्थिरता र पारस्परिक सम्मान बढाउन सक्छ, जसले स्वस्थ र सहयोगी सम्बन्धको लागि जग बनाउन मद्दत गर्छ। पारदर्शिता कायम गरेर र एक अर्काको आवश्यकतालाई ध्यानमा राखेर दम्पतिहरूले आत्मविश्वासका साथ अघि बढेमा हरेक सम्बन्ध थप सुमधुर बन्न सक्छ। दर्शकवृन्द, पछिल्लो समय व्यस्तताको कारणले पार्टनरहरू एकअर्का बीच राम्रोसँग खुलेर कुरा गर्न सकिरहेका हुँदैनन्। यसरी निरन्तर खुलेर कुरा गर्न नसक्दा मानसिक समस्या निम्तिन सक्छ। त्यसकारण हामीले बेलैमा सचेत भएर एकअर्काबीच खुलेर कुरा गर्ने र भएका समस्याहरू समयमै समाधान गर्न सकिन्छ।